सम्पूर्णमा नमस्कार। आजको यो नयाँ भिडियोमा सम्पूर्णलाई स्वागत छ। आज मौरी पालक कृषकको लागि अत्यन्तै आवश्यक विषयमा यो गोला विभाजनको विषयमा म बताउन गइरहेको छु। मौरी पालकको चाहना अनुसार एक गोला मौरीबाट मौरी छुट्याएर धेरै गोला बनाउने विधिलाई मौरी गोला विभाजन भनिन्छ। मौरीको प्राकृतिक स्वभाव अनुसार नै उपयुक्त मौसम र प्रशस्त खाना उपलब्ध भएमा एक गोला मौरी फुटेर धेरै गोला बन्दछन्। मौरीका गोला विभाजन गर्नका लागि मौरी गोलामा प्रशस्त मौरीको छाउरा, कुट, मह आदि हुनु अत्यावश्यक छ। स्याहार्न जातको मौरी गोला विभाजन गर्न एउटा अर्को अतिरिक्त रानो वा छिप्पिएको रानोकोष हुनु राम्रो हुन्छ। मौरीले आफै पनि फुल वा एक दुई दिने छाउराबाट सजिलै रानुकोष बनाउन सक्दछ। तापनि दुवै जातका मौरीका लागि गोला विभाजन पछि उन्नत प्रविधिबाट उत्पादन गरिएको उच्च गुणस्तरको रानो दिनु उपयुक्त हुन्छ। तपाईहरूले देखिरहनु भएको अहिलेको यो भिडियोमा यो दुईटा गोला मैले भर्खरै विभाजन गरेको हो। यस गोलामा मैले पहिला सुपर दिएको थिएँ, त्यसपछि आज मैले मह काटेर एउटा गोलालाई दुईटा गोला बनाएको हो। गोला विभाजन गर्नको लागि सबभन्दा हेर्नुपर्ने कुरा चाहिँ प्रशस्त मात्रामा मौरीको सङ्ख्या हुनु अत्यावश्यक छ। तपाईहरूले देख्नुभएको यो भिडियोमा पहिला यो बिचमा चाहिँ मौरी घार थियो। मैले चाहिँ त्यो बिचको घार ठाउँ खाली गरेर दायाँ र बायाँ राखेर दुईटा घार, पुरानो एउटा घार र अहिले नयाँ एउटा घार राखेर मौरीको सङ्ख्या आधा आधा हुने गरेर चाहिँ विभाजन गरेको छु। यसमा बाहिर चरणमा गएका मौरीहरू आएर दुवैतिर बराबर रूपमा चाहिँ प्रवेश गरेका छन्। मैले यो भिडियोमा पनि देखाइरहेको छु तपाईँहरूलाई। यसमा चाहिँ यो बायाँतिर देखाइएको घार चाहिँ पुरानो घार हो भने दायाँतिर देखिएको यो घार चाहिँ मैले नयाँ अहिले राखेको घार हो। घार त पुरानै हो, तैपनि विभाजनको लागि राखेको चाहिँ नयाँ घार हो। यसमा चाहिँ मौरी सङ्ख्या चाहिँ बराबर विभाजन गरेको छु। यसरी विभाजन गरेको मौरीलाई कि त 1 किलोमिटर टाढा एकै दिनमा लैजान सक्छौँ भने कि चाहिँ यसरी नजिकै राखेर दिनमा बढीमा 1 फुटका दरले चाहिँ दायाँ वा बायाँ तल माथि जता पनि सार्न सकिन्छ। एकैचोटि धेरै टाढा सार्दाखेरि मौरी पुरानै घारमा फर्केर आउने हुन्छ र एउटामा बढी सङ्ख्या र एउटामा कम सङ्ख्या हुन सक्दछ अथवा यो गोला विभाजन सक्सेस नहुन सक्दछ। यो गोला विभाजन हाम्रो फर्मको यो अन्तिम, यो सिजनको चाहिँ अन्तिम गोला विभाजन हो। योभन्दा पहिले मैले 5वटा गोला विभाजन गरिसकेको छु 5वटा घारमा, जसमा सबैमा सफल भइसकेको छ भने यो चाहिँ यो सिजनको अन्तिम गोला विभाजन हो। अब जाडो लागिसकेको हुनाले अब योभन्दा पछि गोला विभाजन गर्न सकिँदैन। गोला विभाजन तब सक्सेस हुन्छ जब यो छुट्टी गोला विभाजन भइसकेपछि नयाँ रानी उत्पादन भई रानी म्याटिङमा गएर आएर जबसम्म फुल पार्दैन तबसम्म सक्सेस भएको मानिँदैन। यसमा मैले नयाँ घारमा रानी राखेको छु भने पुरानो घारमा फुल प्युपा लार्भा प्रशस्त भएको चाकाहरू दिएको छु। अब यसमा आजको 10 देखि 11 दिनमा मैले फेरि हेर्नेछु कतिवटा रानीकोष उठायो यसले। हेरेर मलाई आवश्यक परेको रानीकोष बढीमा 2वटा राख्नेछु र अरू मैले नष्ट गरिदिनेछु। यदि हृष्टपुष्ट राम्रो रानीकोष छ भने एउटा राखिदिँदा पनि हुन्छ। कहिलेकाहीँ एउटा रानीकोष राख्दा सफल नहुन सक्दछ, त्यसैले एउटा साटो मैले दुईवटा राख्नेछु। मौरी लगायत अन्य कृषि उत्पादन जुन हाम्रो फर्मले गर्दै आइरहेको छ, म सबै बिस्तारै भिडियोहरू पोस्टिङ गर्दै जानेछु। कृपया हाम्रो यस युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला, जसले गर्दा मलाई नयाँ नयाँ भिडियो बनाउनको लागि हौसला मिल्नेछ।
भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।